तपाईँलाई नेपाल टाइम्समा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ भूषण पोमो।
हजुरहरू यो किन पुरानो लुगाहरू कलेक्ट गर्नुहुन्छ? योले कलेक्ट गरेर के गर्नुहुन्छ?
जस्तो यो हामीले पुरानो लुगा यो भनेको चाहिँ क्लोथ बैंक भनेर काठमाडौँबाट आइडिया हामीले इनिसिएट भएर हामीले चाहिँ लाई चाहिँ विराटनगरमा अप्नाएको हो होइन। जस्तो यो चाहिँ पुरानो लुगा हामी कसैलाई पुरानो भए पनि अब कतिजना विपन्न परिवारहरू हुनुहुन्छ होइन, गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब उहाँहरूले लाउन नपाइरहेको अवस्थामा हामीले यो क्लोथ ब्याङ्कको अवस्था यहाँ सुरु गरेका छौँ। अनि यहाँ चाहिँ अब आफै हामीले कसैलाई ल्याइदिनुहोस् भनेर भनिराख्नु पनि परेको छैन, कपडाहरू यहाँ आफै ल्याएर आइदिनु पनि भएको छ। अनि त्यसै गरी जो अलिक गरिब दुखीहरूलाई जसले चाहिएको छ उहाँहरूले यहीँदेखि लिएर पनि गइराख्नु भएको छ क्या।
के कारणले तपाईँलाई यो अभियानलाई एट्र्याक्टिभ पार्यो?
अभियानले के कारणले एट्र्याक्टिभ पारो भन्दा पनि अहिले जसरी यो प्राकृतिक प्रकोपहरू गइरहेको हुन्छ बेला बेलामा हैन, प्राकृतिक प्रकोप भनेको यस्तो कुरा हो जसलाई हामी रोक्न सक्दैनौँ हैन। तीमाथि पनि अहिले यो हामीले हाम्रो जुन लुगा छ हैन, त्यो हाम्रो पुरानो लुगा केही हामीले एक दुईचोटि लगाएर राखेको अथवा हामीलाई सानो भएको लुगाहरू चाहिँ कसैको लागि त्यो खुसीको मुहार हुन सक्छ। त्यो लुगाले चाहिँ कसैको अनुहारमा खुसी ल्याउन सक्छ। किनकि कतिपय अवस्था यस्तो छ अहिले कतिपय परिवारहरू लुगा नलाई नलाई पनि उहाँहरू बसिराख्नु भएको छ। र त्यसै गरी अहिले पनि यही रोडमा पनि हामीले आज लगभग 40 देखि 50 जना यस्तो व्यक्तिहरू भेट्यौँ जसलाई चाहिँ लुगाको अभाव थियो र उहाँहरू स्वयं यहाँनिर आएर उहाँहरूले लुगा लिनु भएको छ। र यहाँबाट जति लुगाहरू उहाँहरूले लिनुहुन्छ त्यति उहाँहरूले यहाँबाट लानुहुन्छ र बाँकी रहेको लुगाहरू चाहिँ जति पनि कलेक्सन भएको छ यो सम्पूर्ण लुगाहरूलाई चाहिँ हामीले यो विराटनगर आसपासको क्षेत्रमा जहाँनिर चाहिँ आवश्यकता छ त्यो आवश्यकतालाई हेरेर हामीले त्यहाँ पुर्याउने।
नेपाल टाइम्सका लागि सौरभ यादव, विराटनगर।